अब जीटीए खारेज हुने हो अथवा नगरपालिका बोर्डका चेयरम्यानहरूलाई हटाइने हो अथवा के पहाडको खरसाङ, मिरिक र कालेबुङ नगरपालिकामा चुनाव भइहाल्ने हो? यस्तै प्रश्नहरू अहिले जताततै उठिरहेछन्। हिजो सोमबार पहाडका 3 विधायकहरूले कोलकाताबाट भिडियो जारी गर्दै पहाडवासीले छिट्टै खुसीको खबर सुन्न पाउने बताएपछि पहाडवासीका मनमा हुटहुटी चल्न सुरु भएको छ। विधायकहरूले भनेको खुसीको खबर चाहिँ के हो? के जीटीए खारेज हुने हो अथवा नगरपालिका बोर्डका चेयरम्यानहरूलाई हटाइने हो? आखिर पहाडवासीको निम्ति खुसीको खबर के होला त? यस्तै चर्चाहरू चलिरहेकै बीच हिजो सोमबार पश्चिम बंगाल सरकारले एउटा अधिसूचना जारी गर्दै राज्यका गैर वैधानिक बोर्ड एवं निकायहरूमा मनोनीत सदस्य, निर्देशक तथा अध्यक्ष आदि पदहरू तत्काल खारेज गर्ने निर्देश दिएपछि यता पहाडमा वर्षौंदेखि रहेका धेरै जातगत बोर्ड तथा विभिन्न गैर वैधानिक निकायमा मनोनीत पदहरू स्वतः हटेर जाने भए तापनि पहाडका जातगत विकास बोर्डहरूको अस्तित्व चाहिँ रहला कि नरहला भन्ने प्रश्न एकातिर छ भने अर्कोतिर गैर वैधानिक नभए पनि विगत 2022 देखि बिना चुनाव मनोनीतहरूकै हातबाट सञ्चालित हुँदै आइरहेका पहाडका 3वटा नगरपालिकाको भविष्यमाथि पनि ग्रहण लाग्ने सम्भावना बढेर गइदिएको छ। यसैबीच राज्य सरकारको अधिसूचनाले नगरपालिका विघटन भई चुनाव हुने सम्भावनाको बाटो प्रशस्त खोलिदिएको दार्जिलिङका सांसद राजु विष्टले पनि बताएका छन्। भोलि अर्थात् बुधबार नगरपालिका विषय लिएर सम्भवतः राज्य सरकारले अधिसूचना जारी गर्नेछ, जसले गर्दा अबको 2-3 महिना भित्रमा नगरपालिकाको चुनाव हुन सक्ने सम्भावना प्रबल बनेर गएको छ। यसै त राज्यका प्राय जसो विधायकहरू अहिले कोलकातामै छन्। भोलि बुधबार अनि पर्सि बिहिबार विधायकहरूलाई राज्यपालद्वारा शपथ दिलाइने कार्यक्रम छ। पहाड अनि डुवर्सका 5 गोर्खा विधायकहरूले पनि सम्भवतः भोलि शपथ लिनेछन् अनि शुक्रबार विधानसभाका स्पिकर चयन गरिने भएको छ। पहाडका विधायकहरूले जनताले चाँडै राम्रो तथा खुसीको खबर सुन्न पाउने बताएपछि आखिर खुसीको खबर के होला भन्ने प्रश्नले पहाडवासीको मन छटपटिरहेको छ। स्मरण रहोस्, पहाडको खरसाङ, कालेबुङ अनि मिरिक नगरपालिकाहरूमा अन्तिम चुनाव 14 मई 2017 भएको थियो भने नगरपालिकाको 5 वर्षे कार्यकाल अप्रेल 2022 मा नै समाप्त भएको थियो। त्यसताक राज्य सरकारले नगरपालिका चुनावको अधिसूचना जारी गर्दै 2022 मा उत्तर बंगालका 7वटा जिल्लाका नगरपालिकासितै दार्जिलिङ नगरपालिकामा पनि चुनाव गराउँदा तर पहाडका खरसाङ, कालेबुङ र मिरिक नगरपालिकामा भने चुनाव गराएन। अनि त त्यहाँका निर्वाचित प्रतिनिधिको 2022 मा कार्यकाल पूरा भए पनि त्यसयता राज्यको पूर्व टीएमसी सरकारले तिनीहरूलाई नै यताउति गर्दै असंवैधानिक तरिकाले मनोनीत गरेर आज पर्यन्त बोर्ड सञ्चालन हुँदै आइरहेको विदितै छ। अब भोलि बुधबार नगरपालिका विषय लिएर कोलकातामा बैठक भएपछि यसमाथि सम्भवतः कुनै चूडान्त निर्णय लिइनेछ। सोही अनुसार वैधानिक निकायमा 2022 देखि आज पर्यन्त बस्दै आइरहेका मनोनीतहरूलाई हटाइने सम्भावना बढेर गएको छ। अर्कोतिर जीटीए विषय लिएर कोलकातामा गम्भीर रूपमा चर्चा परिचर्चा हुन थालेको पनि सुनिँदैछ। गोजमुमो र गोरा मोमोले जीटीए असंवैधानिक भन्दै आइरहेको अवस्थामा जीटीए को विकल्प व्यवस्थामा के हुने अथवा कस्तो व्यवस्था हुने भन्ने प्रश्न पनि उठिरहेछ। तथापि यी सबै जिज्ञासाहरू बीच तर वर्तमान जीटीए व्यवस्था निर्वाचित प्रतिनिधिहरूद्वारा सञ्चालन भइरहेकाले तत्कालै जीटीएलाई खारेज गरेर ल एन्ड अर्डरको समस्या सृजना हुन दिने पक्षमा राज्य सरकार नहोला, कुनै नयाँ मार्ग निकाल्ने प्रयास गर्ला। पहाडका विधायकहरू कोलकातामा छन्, पहाड विषय लिएर चर्चा परिचर्चा गर्दैछन्, खुसीको खबर सुनाउने तर्खरमा छन्। अब पहाडका 3 नगरपालिकाबारे अधिसूचना जारी गर्दै राज्य सरकारले चुनावको मिति कहिले घोषणा गर्ने हो अथवा जीटीए अथवा वैकल्पिक व्यवस्थाका लागि राज्य सरकारको पहल के कस्तो हुने हो? अहिलेलाई यसैमा सबैको ध्यान टिकेको छ।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.